यतापट्टि यो देखेको छ नि, यो चाहिँ हिमचुली हिमाल, अनि यो पारिपट्टि सबै लमजुङ। के अरे मान्छे त राक्षसै हो यार है। टाउको त डरलाग्दो छ त्यो, 2 किलो त हो। ऊ के गर्वको
गर्वको आमा हो।
गर्वको आमा। हिजो अस्ति हामी गाडीमा आएको थिएन? हो दिदी हो नि, यो काफल डाँडामा आइपुग्यौँ र यो बाइकहरू चाहिँ यसरी स्कुटी भटपटेहरू यहाँ राखेर चट्ट।
के
हेलो, अब यताबाट हिँड्दै जाने हेर्नुहोस्। This is Himalayan tiger. Hello. Big boy. Hope everyone like this Himalaya range. This is Himchuli Himal, Buddha Himal. And finally, this is the tiger. Hey. यो चाहिँ बुद्ध हिमाल, अनि यतापट्टि यो देखेको छ नि, यो चाहिँ हिमचुली हिमाल, अनि यो पारिपट्टि सबै लमजुङ। बिचोर भयो अनि जल्केनी, अनि यो माथि यहाँ देखिरहनु भएको छ यो बाक्लो, यो चाहिँ लमजुङको भुजो गाउँ। यो माथि उता चाहिँ यो खोप्चोमा चाहिँ सानो काभ्रे ठुलो काभ्रे, यतापट्टि आएर यो तजी गाउँ। यहाँ चाहिँ छ गाउँ नुमाफुङ भन्छ अरे अब है यसलाई। ठ्याक्कै चाहिँ मैले भनेको मिले मिलेन थाहा छैन, तपाईँलाई भन्नु होला। र यस्तो रमणीय छ, अहिले 7 बजेको छ यहाँ। म चाहिँ अजिर्कोट गाउँपालिका 3। कस्तो मजाको ठाउँ छ ल हेर्नुहोस् है, what a beautiful place. दुईटै हिमालय रेन्ज जुन चाहिँ यो बुद्ध हिमाल 6000 भन्दा माथि, गोर्खा र लमजुङ 6000 मिटरभन्दा चाहिँ अग्लो हिम श्रृङ्खला हुने दुवै। यो हो बुद्धसिंह गाउँ। अलि यो रुखहरूले अलिक छेलिया छ, एकदम रमणीय छ। यता सुस्त हेर्नुहोस् है, आवाज सुनिरहनु भएको छ, सुस्कुराइरहेको छ नि यो। यो आवाज हो चेपे खोलाको।
यहाँ भेडा काट्ने चाहिँ सुरुवात हुँदैछ यहाँ। यहाँ पानीको लाइन चाहिँ पहाडबाट पानी आउँछ, यहाँ सञ्चय गरिन्छ, त्यसपछि आवश्यकता अनुसार यो पाइपलाइनहरू गएको छ। यो आमा सभा भवनमा यो किचन भयो होइन, भान्साघर। अब यहाँ भेडा छ। हाम्रो भतिजाहरू चाहिँ भेडा काट्नलाई अर्को बिचरा गइरहेछ त्यहाँ। धेरै मान्छे त राक्षसै हो यार है। टाउको त डरलाग्दो छ, त्यो 2 किलो त हो, अझै बढी होला। हान्न पो आउनु लाग्यो।
यो त एकदम हान्नु छ रे।
यो चाहिँ अँ रहेछ, त्यो बिचरा अर्को शान्त रहेछ, त्यसले त खोजा खोजी गरिरहेको थियो होइन।
तर देख्ने चाहिँ त्यो ठुलो देख्ने अनि यो गजब
त्यो नि कसरी छ भन्दा समय अगाडि के हुँदा कि
ए
भन्दा समय अगाडि
अब यसलाई टाउकोमा हान्ने कि तल काट्ने? त्यो हलाल पहिला मुस्लिमहरूले गर्थ्यो होला। त्यो पूर्वतिर त त्यो राई लिम्बूहरू केले हान्दो रहेछ, त्यो सुँगुर कि बुङ्गुर त्यो ठ्याक्कै त्यसमा हान्दो रहेछ होइन। त्यो अनुभवले नै हो नि त।
यो मुटु
कहाँनिर केमा हान्छ पो नि त?
मुटु यसलाई
यिनीहरूलाई यस्तोमा हान्छ क्या,
कहाँनिर त्यो
यो छ नि, यो सिङको
उनीहरूले ओठलाई नि त्यस्तै नि काका,
हजुर
यो छ नि,
ओठलाई नि त्यस्तै हो नि,
ऊँटलाई
यो आँखाको यो बुलबुली होइन, त्यो बुलबुली के त्यो सानो चक्कु खुसाल्यो भने ठड्यो रगत आउँछ बुलबुलले।
ओठलाई त सिधा ल्याएर त उनीहरूलाई यस्तोमा यस्तो धार बनाउने रहेछ, यसो ठाडो नि अनि स्वित्तहरू हालेर स्वित्तै निकालेर क्या
त्यो आँखाको त्यो माथिपट्टि हुन्छ बुलबुलले।
कोमा
मैले काटेर काठमाडौँमा देखाएँ कि नेहाले काटेको।
ल कासी ल खै
खोइ कहाँ तो कोमा त होला नि।
अब यो काट्नेहरू अहिले म चाहिँ हेरिनँ। तपाईँको बोका साँड त लडाउनु लाग्यो एउटा त। आमामा यो बोतलहरू हेर, यत्रो बियर खाएर चाहिँ रक्सी खाएर यो बोतल त साइड लगाइदिए हुन्थ्यो नि। आप यहाँ पनि रहेछ त टन्नै। गाउँमा त कहाँ लोकल भने त यो ब्रान्ड ब्रान्ड पो चल्दो रहेछ, गोल्डन ओक ए अर्ना। हेर्नुहोस् चुलोहरू यत्रो यत्रो छ। यो चाहिँ भान्साघर हो, गोदाम। ए माथि तल पनि रहेछ ल, अर्ग्यानिक भयो। यो चाहिँ हाम्रो स्टोर रुम भन्नु पऱ्यो, गोदाम घर। यो चाहिँ यो आमासम्मको भयो। त्यहाँ चाहिँ यो खानालाई है डाइनिङ हल भनौँ न, यो कुर्सी टेबलहरू भएर चाहिँ यसो मिलाएर राखिन्छ खाने बेलामा। गाउँमा चाहिँ अब अलिक सङ्ख्या कम हुने भएको भएर खासै ठुलो बनाइँदैन, किन ठुलो बनाउनु पनि त खर्चै हो नि त होइन। यतिको ठिक्क छ। हामी आउँदाखेरि अहिले 40-50 जना छौँ होला, त्यसको लागि एकदम इनफ। ल बुद्धसिंह गाउँ चाहिँ अलिक तल आएर पनि मैले देखाएँ यी घरहरू। अहिले सबै निलो रातो टिनहरूमा छ। यस्तो मौलिक छानाहरू सबै सिद्धियो, यही हो। ल अब यसपछि फेरि म भिडियोलाई कन्टिन्यू गर्छु। युट्युबमा चाहिँ आउनुहोला, लाइक सब्सक्राइब होइन, कमेन्ट गर्नुहोला। Gurung Dambar. This is beautiful Nepal. That's Buddha Himalaya range.
And these two are Himalayan boys. Hello. Hey. म उता जाने, म उता जाने। These boys are following me.
गाडी त त्यहाँ बाउदै छ म चाहिँ बासी
ए यहाँबाट ल हामी चाहिँ दाजुभाइ चाहिँ टक्कर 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 टक्कर। यो सुर सुस्करेको छ अजिरी खोला। अब यता घर गाउँको घर यहाँबाट सर हिँड्दै जाने हो। हाम्रो यता कुमराज ठाकुरको घर पुग्छ कि पुग्दैन यताबाट। हामी छौँ अहिले अजिर्कोट गाउँपालिका 3 साबिक हंसपुर गाविस। यहाँ आमाले घाँस काटेर आउनुभयो।
ठाकुर हो
कुमराज घर जान लाग्यो, यहाँबाट तलबाट झर्नु पर्ला।
कसो होइन, एउटा बस
हजुर भ्याउँदैन। ओहो यहाँ डन रहेछ त।
होला नि मान्छे पाए।
तल किन बाँधेर आएको
घुम्छ भनेर बेसी
हो? चारो त कहिले सुँगुरे बतासे पुरै घुमे होला। ठिटा हो कि ठिटी हो?
छुट्टी हो।
त्यही भएर रोदीमा जानु पाएन है।
ए रोजी जान्छ पाएन। के
गानी भने अहिले खाएर आओ, चिया खाइसक्यो तिनजना।
चियामा गुलाना ठाउँ दिनु खसिमु खमु।
आज आउँछ भन्दा
त्यो ठाकुरको आमा तपाईँ
दिदी होला, दिदी हो
दिदी हो,
ए दिदी हो।
नि।
ठाकुर हो, दिदी हो,
ऊ के गर्वको
गर्भाको आमा हो।
गर्वका हिजो अस्ति हामी गाडीमा आएको थिएन हो, दिदी हो नि।
के यो चिज आऊ
पहिला के अरे
कुमार सिंह कुमारको दिदी।
दिदी, पहिला के अरे माल बाउसँग आउने बेलामा बसेको थिएँ म पहिला, रुमाले बाउसँग आउने बेलामा के त्यो बेलामा त पसेको थिएँ कि।
आइज
गर्नु होइन काम गर्नु, तपाईँहरू यति बेला काम गर्नुपर्छ।
आइज न र चियाहरू खाने।
अहिले झगडा पस्छ नि त।
हामी चाहिँ
पर कहाँ भन्छ।
यसो उताको साइनो लाउँछ कि आमातिर अब आउँछ। यो त्यो मूल बाटोको आयो नि यो छ नि, यो त्यो मूल बाटो भयो भने यो बाटो भएर जाने हो कि। यो छ नि यो, जस्तै हामी गाडी आयो नि उता माथि टुप्पाबाट हो तल यो जाने हो।
हो
अब यो पिच बाटो बन्नुपर्छ यो छोराहरू गफ बन्दैन, त्यो गफ मात्रै जिन्जाललाई त्यो भोलिबाटै थाहा हुन्छ नि भने।
त्यो बन्दैन भाइ, भुजेर काम छैन। उनीहरूले वास्तै गरेन। तैँले चाहिँ हाम्रो दिदीबारीको नाम भयो। खास मेरो बाजे चाहिँ दिजु भनेको
यहाँ
मैले चाहिँ मेरो दिदीबारीको नाम भन्यो होला।
मङ्गलवीर भन्दो रहेछ क्या, मङ्गलवीर त्यो गङ्गा बाउ छैन यी त्यहाँ, त्यो बेला सोधे नै हुन्छ।
मलाई चाहिँ
अस्ति नै गर्दैन हस्तीवीर र मङ्गलवीर भनेको थियो।
त्यो चाहिँ दिदीबारी भयो। अस्ट्रेलिया मङ्गली बाउले भनेको बाउको बाजे के त्यो बाउको बाजे।
यस्तो छ बाटो हेर्नु है यहाँको।
तर बाटो नराम्रो।
यो हो नि, आउनु न कस्तो उयो माथिको त हो। र दाइ चाहिँ अब पहिलोचोटि आउनु भएको, हिँड्न गाह्रो भइरहेछ। गाह्रो त मलाई नै भइरहेछ, म नि कहाँ हिँडेको मान्छेहरू हेर्नु। अहिले हामी त्यहाँ गयो नि, यो बाटो यस्तै थियो क्या, त्यहाँ पनि यस्तै थियो हिँड्ने ठाउँ। अहिले त धेरै राम्रो बनायो नि त।
त्यही थियो।
अँ त्यो त्यही त, त्यो साइला घरनिर यतापट्टि के।
ढुङ्गा हालेर चुपचुप ढुङ्गा हालेर खुल्दुलो बनाएको थियो कि
अँ अँ त्यही त, पहिला यस्तै थियो भने क्या त्यहाँ नि,
एउटा राम्रो छ।
अहिले बनायो भने। ए पहिला अँ अलिकति अब सबै ठाउँमा त्यो थिएन नि त, कति ठाउँमा त्यस्तै नि थियो।
होइन ढुङ्गा हालेको है।
ओहो कता हो ठाकुर घर? उयो हो घर त, यो र त्यो उता दुईवटा तिनवटा घर पो छ त। हाम्रो कुमराज ठाकुर घर। आउनु घाँस खानु गयो होला भन्थ्यो। अच्छा, आफ्नै बच्चालाई नै हान्दो रहेछ यसले त। ए तिनवटा हो? ए अलि ठुलो चाहिँ अर्कैको होला, अर्कैको हो। कति राम्रो है। आम्मै हान्ने हो, हान्ने हो है। ल अर्कैको बच्चा भएर हान्नु खोज्यो। कुमराज घर यही होइन र?
हजुर कुमरा।
कुमराज हो नि है। ए ल अर्को डन यहाँ रहेछ। ल डन हो, ठिटा है, ठिटी हो, ठिटा हो। कार्तिक ला,
बाबुजी तुलानी कहीं खाऊ हो
हजुर
कार्तिक लाएको छ त के गरेको त यहाँ?
ಇದು
कार्तिक लाएन
ब्रेलो खेदरी ब्रेलो मैले बुढा।
र मलाई बुढा ठिकै छ। यो चाहिँ हेर्नु है, अब घरै ताला लगाएको छ, मान्छे छैन। भुइँचालोकोमा चाहिँ आगो रकमले बनाएको घर रहेछ। यहाँ पनि घर छैन। यहाँ 90 वर्ष पहिला आउने 90 वर्षको एकजना आमा हुनुहुन्थ्यो, बितिसक्नु भएको छ। छोराहरू चाहिँ काठमाडौँतिरै बस्दो रहेछ, छोरा बुहारी नाति नातिनी एक्लै हुनुहुन्थ्यो, अहिले बितिसक्नु भएको छ। यहाँ नि कोही छैन यता त्यस्तै। यो चाहिँ तपाईँहरूलाई देखाइदिउँ, यो बौवा ग्याङ, बौवा गाउँ हो। यो अलिकति दलित बस्ती, ठ्याक्कै दलित भन्न चाहिँ मलाई साह्रै अप्ठ्यारो लाग्छ होइन। अनि यो चाहिँ सुँगुरे भयो, यो सुँगुरे गाउँ। यतापट्टि खसुवा र के के भनेको थिएँ, मूल डाँडा। यो माथि चाहिँ बतासे रहेछ, बतासे गाउँ, टुटन अनि बतासे। अनि यता पर्यो बुधसिंह है। यही हो कुन चाहिँ हो, कुन त यो कुन
हाम्रो मले दाइको हो म बसेको।
चाहिँ, कुन चाहिँ हो घर? यही हो। ए तपाईँ बस्नुहुन्छ?
मङ्गल भैयाको घर हो।
अँ त्यही भने त मैले अस्ति नै आएँ।
ए तपाईँ मङ्गलको भाइ
भाइ
ए
कुन चाहिँ?
म ऊ ठुलबाउको छोरा, मलेको छोरा हो।
ए भनेपछि तपाईँ त बिहानै भेना नै भयो त।
ए अनि विराज, विराट चाहिँ
अनि हाम्रो मङ्गल भेनाको चाहिँ भाइ।
जङ्गल चाहिँ जङ्गल बुढाको बाजी छुट्टै हो।
उनीहरू त बाजे दिदी ठुल्ठुलो हो।
हेर्नु न यस्तो मजाको ढुङ्गाहरू यो खेर गइरहेछ।
हामी चाहिँ बाजे
यस्तोले छाएर चाहिँ घर बनाउने हो भने त शीतल नै हुन्थ्यो होला।
उहाँको जेठा बाजेको नाति मैले चाहिँ म
ए त्यसरी सोधिरहेको रहेछ ल।
गोलो
नाति
म
अब गोलो भने नि भयो, भेना भने नि भयो होइन। भेना भाइलाई हामी गोला नै।
म
ल
म घोसे बुढाको छोरा,
ऊ घोसीपुरा छोरा,
रुमाली बुढा चिन्नुहुन्छ?
रमाइलोबाट मामा
भइहाल्यो छोराहरू।
म उसको दाइ ठाकुरको छोरा, म अमर बाबु चिन्छ।
फेरि चिन्दैन मलेबाट को छोराबाट तन्के कामी भनेर चिन्थ्यो मामा चाहिँ।
ए उसको
दोकानेबाट दिनेशको बाजे के
त्यो बाटो चाहिँ
तन्के बुढा भन्नुभएको, तन्के बुढा।
उनै कुरी त हो नि त यहाँ मेरो त हो नि।
हो त्यो बुढा यहाँ चाहिँ टाउको बुढा हुन्छ दोकान चित्रबहादुर भन्छ।
अब हामी चाहिँ जान्छौँ अब समिति भवनतिर। आज पनि चेलीबेटी सबै बोलाएको छ, खानपिन छ। बाटोहरू यस्तो छ, सो आफन्तहरू सबै कुराहरू भिडियोमा समेट्न सकिएका छन्। यहीँ तरकारी लाउँदै हुनुहुन्छ। आमा तालो लो, तालो लो। ए एकजना आमा हुनुहुन्छ। के भन्न खोज्यो भने बुझ्यो नि त। अब त्यति भन्ने नि बोल्यो त राम्रो हो त। हाम्रो छोराले त्यही पनि जाने छैन। उकालो छ त, ठाडै छ नि, ठाडै छ हौ उकालो। मोबाइलमा मेमोरी छैन। यहाँ आउने यहाँ लामा गाउँतिर जाउँ, यसो टाढोबाट नि हेर्ने। उयो यो पर्यो बुद्धसिंहको लामा गाउँ, अजिर्कोट गाउँपालिका 3, साबिक हंसपुर गाविस, वडा नम्बर 2।
लामो पो रमाइलो रहेछ
रमाइलो भने कस्तो रमाइलो नि,
है। मान्छे छ भने
मन छुनु पर्यो जहाँसुकै रमाइलो। हाम्रो पदम कुमारीको ऊ भन्छ घर, बाजे भन्नु पऱ्यो, काकै के भन्छ पनि। उसको दाइले त बाजे भन्छ नि मलाई फेरि, गन्जा के गन्जाले मलाई त्यही भन्नु बिचरा बाजे भन्नु अलि अप्ठ्यारो लाग्यो नि। भर्खरको मान्छेलाई अनि कसरी बाजे भन्नु भन्ने होला, सानो त्यस्तो डर लाग्छ।
फाल्टो पुल्टो गरेर
आहा, कस्तो मन छुने दृश्य हेर्नुहोस्। यो चाहिँ बुद्ध हिमालय हेर्नुहोस् है, यो 6000 मिटरभन्दा अग्लो। अनि यतापट्टि आउँछ यो सानो चुचुरो देख्नु भएको छ, यो चाहिँ हिमचुली हिमाल हो। यो दुवै हिमालले चाहिँ गोर्खा र लमजुङ छुन्छ। अनि यता आयो यो पाखा सबै चाहिँ लमजुङ हो। अनि
त्यो माथि यो
यो चाहिँ यो घर, यो बिचोर, यो बिचोर है।
घमचोक ए ऊ त्यो त्यहाँ एउटा माथि घमचोक, यो विजय माथि घमचोक,
घुमरे चौक ऊ त्यो माथिको घुमरे चौरे
घमचोक, अहिले चाहिँ भुनचोक, एउटा चाहिँ भुनचोक
हुन्छ। अब यो आयो, यो चाहिँ जल्केनी भयो। जल्केनी भन्दा माथि सिधा गएपछि उता त्यो के अरे पुजो होइन, यो चाहिँ पुजो गाउँ लमजुङ पऱ्यो।
बुझ्यो।
उतापट्टि सबै लमजुङ पऱ्यो, त्यो पुजो चाहिँ अर्को उता साइडबाट सट्ट गएपछि यो माथि यो फुलङ्गिरी डाँडा, यो फुलङ्गिरी गाउँ पुरै। त्यसपछि सर आएपछि यो खोँचो चाहिँ यहाँ जल्केनी के अरे यो जल्केनी सरी सानो काभ्रे ठुलो काभ्रे अनि यता यो खोँचो। अनि यो चाहिँ
यसको गाउँको नाम के हो?
यो के गाउँ रे, जोगीकुटी रे, जोगी गाउँ,
जौन के जुन के भन्छ जोगी गाउँ के भन्छ
जोगी गाउँ। अब यता आयो हाम्रो दाईको चाहिँ ससुराली तजी गाउँ। यो हेर्नुहोस्, तजीभन्दा माथि यो के अरे
यो तजी माथि सामघाटी पनि छ होइन, सामघाटी तामाङ गाउँ क्या।
सामघारी, सामघरेटी।
यो अलिअलि घर देखायो नि, त्यो सामघाटी भयो।
अँ त्यही त।
त्यहाँदेखि यता गएर अलिकति त्यो नौफुटा देख्दैन होला, खाल्टो छ भए जस्तो लाग्छ। यो खाल्टो हो त्यो।
नफु यो डाँडापछि उतापट्टि पऱ्यो होइन। यो सानो सानो यो घर हो के अरे त्यो उतापट्टिको थियो।
यो उदी गर्छ
ए उदी के के पऱ्यो त्यता?
तल चाहिँ सामघाटी के अरे जमुने
जमुनी उदी चाहिँ यता रहेछ। ल उदी माथि भयो, जमुनी तल।
अन्त
अनि आएर चाहिँ मुख्य गरेर हाम्रो चाहिँ बुधसिंह गाउँ चाहिँ यस्तो छ हेर्नु है। अब यो आज यसपालि चाहिँ अब यो माथिबाट लिनु पर्यो, तर यो अलिकति यो हरियो परियो चाहिँ अलिकति बाक्लै छ, त्यसले गर्दा घरहरू चाहिँ अलिक छैन। तर हाम्रो बुधसिंहमा चाहिँ घर बाक्लै छ है। यो पनि यता नै बुधसिंहै पर्यो, बुधसिंह यो लामा गाउँ पर्यो होइन। अनि यतै बुधसिंहको गाउँहरू। ऐट यस फेरि यस्तो छ हेर्नु नि, हामी खस्यो भने त ऊ त्यो तल पुग्छ नि त बुधसिंहकै घरहरू। ल यो सबै हो। बुधसिंह चाहिँ गोर्खा पर्यो है, अजिर्कोट 3, साबिक हंसपुर गाविस। ए चट्ट हाम्रो भतिज केटाको चाहिँ ट्र्याक्टर छ हो यहाँनिर। जाउँ जाउँ, अब हामी झर्छौँ। अहिले यो भच्चेकबाट आउने बाटो चाहिँ यो हेर्नुहोस्, यताबाट गएर सर तल गएर तल तल हुँदै गएर उहाँ चेपे खोला, यतापट्टि चाहिँ चेपे खोला छ। फेरि यहाँनिर चेपे खोलामा साँगु छ, साँगुबाट चाहिँ यो उतापट्टि यो जुन बाटो देखिरहनु भएको छ नि यो सेतो, यो बाटोलाई लगेर जोड्ने चाहिँ बाटो हो यो भच्चेकदेखि। अब यो बाटो चाहिँ 2 वर्षदेखि मैले यस्तै देखाएको छु। अब हामी जान्छौँ हाम्रो चाहिँ गाउँतिर तल। दाइ चाहिँ अगाडि अगाडि गइसक्यौँ। ए कोदो कोदो फुल्यो बारीमा भने यही हो, हेर्नु है। यो भेडा मासु खाँदा खाँदा यस्तो पेट पाद आइरहेछ नि। भतिज केटा छोरा बाउ छोरा घुरेर हेर न, म चाहिँ पादेर हेर रातभरि। यहाँ घरहरू भयो, बनमारा झार पनि रहेछ टन्नै। यस्तो छ है, खुट्टा चाहिँ नचिप्लेसमा। ए यहाँको नि खुड्किलो बनाउनु पर्ने रहेछ तपाईँहरूको। ए फाड्नु भएको धान, कुन धान हो यो? बिरन जेठो बुढो धान लाउनु भएन? ए अब अर्कोपल्टबाट ठिक हुनुभयो। बुधसिंह अब यहाँबाट नि हेरौँ है, अलिकति तल आएपछि सट्ट तल तल पनि छ। यहाँबाट कहाँ होइन, हिजो म आएको यहाँबाट झन् आउनु त, त्यो त बाटो छैन। घरहरू बाटो यताबाट छ है बाटो। ल आउनु। के गर्नुभयो तपाईँ अनि? बसिरहनु भयो? चाहियो कहीँ? आज हजुर नगा
तल तलासु
भाले अर्ग्यानिक भाले कहाँ गिर्जा नि यार, लोकल हो त्यो। कहाँ गयो तपाईँ त्यो त? अनि त्यो धारासम्म जाने रमाइलो हुन्छ गाउँतिर, सट्टै हिँड्नु नि। यो धाराहरू यस्तो छ, हात धुनुहोस् भनेर लेखाएको छ।
आज स्कुल छुट्टी हो कि के? यहाँ छ दाइ, ल बाटो यहाँ हिजो म यहाँ आएको थिएँ। ए आइसक्नु भएको छ तपाईँ अनि
ए यहाँ आइपुगेछ हामी
यो घर हजुरको? मलाई अघि नै मैले त गेस गरेर तपाईँले भनेअनुसार
ए होइन चिया खाएको
चाहिँ बिजुलीको तार हेर्नु चारवटा लाइनको आज यस्तो यो हरियालो छ कि यति रिस्की हो नि खै। यो पोल चाहिँ अलिकति यहाँनिर अग्लो गरिदियो भने उतापट्टिको, या त एउटा पोल यहाँ राखिदियो भने
पानी पऱ्यो भने त डर हुन्छ
डर हो नि यार। काम गरेर अब कामको सुरसार हुन्छ मान्छेहरूलाई नि। बिजुलीको तार त्यसरी आएछ त।
तल्लोपट्टिको लाइनमा करेन्ट लाग्दैन क्या।
ल कोदो हेर्नु न, कोदो यहाँ कोदो धान जेठो बुढो धान मजाले हुन्छ है यहाँ। झिनुवा धान जेठो बुढो धान भनेको मुरीको चाहिँ 5000 रुपियाँ ल। मैले हिसाब गरेको लगभग चामल चाहिँ 65% चामल निक्लिन्छ भने नि 17-18 हजार रुपियाँ चाहिँ चामल चाहिँ क्विन्टलको पर्न आउँदो रहेछ। अब यो नास्पतिको बोटहरू
मान्छे
अब यसरी हिँड्न पायो भने दिनदिनै हिँड्यो भने खुट्टा पनि दह्रो, हात पनि दह्रो, खाएको मजाले पच्छ। के गर्ने र?
हिँड्ने खालको चिल्लो मान्छे नै हिँड्ने होला
ल हामी अब यहाँबाट समिति गर्दै यहाँ छ।
हुन्छ नि।
भेडा काटेर धुवा, भेडा चाहिँ तताउने, भेडालाई खुइलाउनुको लागि चाहिँ तातो पानी तताउने कामहरू यहाँ भइरहेछ।
काटिसक्यो।
जाउँ जाउँ अब त्यहाँ फेरि अल्छीहरू अहिले आउँछ भन्छ नि, फेरि कामचोर भन्ला नि फेरि।
काटिसक्यो।
चेलीबेटी हामी बोलाउने खुलाउने भनेर हामी हिँडे हिँडेछौँ, हामी कामै नगर्ने। यताबाट आयौँ हामी, हामी जान्छौँ त्यहाँ। If you like my video, please like, share and subscribe. Thank you so much.